यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासैनी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै ओलीको सबै गतिविधि सामान्य अवस्थामा रहेको अस्पतालद्वारा जानकारी।
नेपाली कंग्रेस महासमिति बैठकको तयारी तीव्र, बैठकका लागि विभिन्न उपसमिति गठन, तर टुङ्गिएन बैठकको मिति।
नेपाली सेनाको भर्ना प्रक्रियामा आर्थिक चलखेलमा संलग्न झण्डै 200 सैन्य अधिकारीमाथि कारबाहीको तयारी।
स्याङ्जामा पहिलो अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता हुने, 20 देशका 300 भन्दा बढी प्रतियोगी सहभागी हुने।
र भारतको छत्तीसगढमा माओवादी आक्रमणमा पत्रकारसहित 2 सुरक्षाकर्मीको मृत्यु, समाचार सङ्कलन गर्न गएका पत्रकारको हत्या। हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सोमबार बिहान शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी ओलीले अस्पतालबाटै देश र आफ्नो स्वास्थ्यबारे वक्तव्य जारी गर्नुभएको छ। देशमा भइरहेको पछिल्ला गतिविधिबारे चासो देखाउनुभएका प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे चिन्ता नलिन समेत आग्रह गर्नुभएको छ।
लगातार खोकी अनि श्वास प्रश्वासमा समस्या देखिएपछि सोमबार बिहान शिक्षण अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालले जनाएको छ। पहिलो दिन झैँ दोस्रो दिन पनि अस्पताल परिसरमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी गराइएको छ। थाइल्यान्डको ब्याङ्ककमा नियमित चेक जाँच गराउँदै आउनुभएका प्रधानमन्त्री ओलीलाई यसपटक विदेश नपठाउने गरी उपचारको प्रयास भइरहेको चिकित्सकहरूले जनाएका छन्। पछिल्लो रिपोर्ट अनुसार प्रधानमन्त्रीको स्वास्थ्यबारे चिन्ता लिनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंहले बताउनु भएको छ। तर प्रधानमन्त्रीलाई अझ 3 दिनसम्म अस्पतालमा नै राखेर उपचार गरिने भएको छ। मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीलाई भिडबाट जोगाएर उपचार गर्नुपर्ने भएकाले अस्पतालमै राखिने भएको हो।
केही दिन, किन भन्दाखेरि अब यहाँबाट गएपछि फेरि आफ्नै उहाँको चाहिँ व्यस्तता, मेनली रेस्टको लागि भए पनि हामी चाहिँ अर्को 2-3 दिन चाहिँ उहाँलाई राख्छौँ होइन। र उहाँको चाहिँ हिजोभन्दा आज बिहान, आज बिहानभन्दा चाहिँ अहिले इम्प्रुभ चाहिँ भइरहेको छ।
प्रधानमन्त्री ओलीले पनि वक्तव्य जारी गरी आफ्नो स्वास्थ्य अवस्थाबारे चिन्ता नलिन आग्रह गर्नुभएको छ। विभिन्न माध्यमबाट आफ्नो स्वास्थ्य अवस्थाबारे चिन्ता लिनेलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभएको छ, म अस्पतालबाट छिट्टै फर्कनेछु। प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यसँगै देशको वर्तमान अवस्थाबारे पनि चिन्ता व्यक्त गर्नुभएको छ। धर्म संस्कृतिको नाममा होस् वा दलीय बहसको नाममा आपसी सद्भाव खलबल्याउने प्रकृतिका कुनै पनि दुष्कर्म मान्य हुनै सक्दैन, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यस्ता प्रकृतिका कार्यमा संलग्न जोसुकैलाई पनि राज्यको प्रशासन र सुरक्षा निकायले कानुन बमोजिम कारबाही गर्छ। प्रधानमन्त्री ओलीलाई भेट्न जानेको भिड्ने लागेपछि अस्पताल प्रशासनले भेटघाटमा भने रोक लगाएको छ। तर भिआइपीहरू भने प्रधानमन्त्री ओलीलाई भेट्न अस्पताल गइरहेकै छन्।
4 दिने कतार भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न भेटवार्तालाई जारी राख्नु भएको छ। राष्ट्रपति भण्डारीले आज कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग भेटवार्ता गर्नुभएको छ। कतारका अमीरसँग राष्ट्रपति भण्डारीले दिवान दरबारमा भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा दुई देशबीच रहिआएको कूटनीतिक सम्बन्ध र आपसी सहकार्यलाई अझै सुमधुर बनाउने लगायत विषयमा छलफल भएको छ। यसैगरी राष्ट्रपति भण्डारीको सम्मानमा अमिरी दिवानमा त्यहाँको सैनिक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। भेटवार्ता लगत्तै अमीर अल थानीले राष्ट्रपति भण्डारीको सम्मानमा दिवाभोजको आयोजना गर्नुभयो। कतार पुगेको पहिलो दिन सोमबार राष्ट्रपति भण्डारीका लागि कतार स्थित नेपाली राजदूतावासले रात्रि भोजको आयोजना गरेको थियो। मित्र राष्ट्र कतारका अमीर शेख हमाद बिन खालिदा अल थानीको मैत्रीपूर्ण निमन्त्रणामा एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतार पुग्नुभएका राष्ट्रपति भण्डारी कार्तिक 15 गते स्वदेश फर्कने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पार्टीको महासमिति बैठकको तयारीलाई तीव्र बनाएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा बैठक बोलाउने निर्णय लिएको कंग्रेसले तयारीका लागि विभिन्न उपसमिति पनि गठन गरेको छ। भक्तपुर कंग्रेसका सचिव उद्धव सिलवालको संयोजकत्वमा भोजन व्यवस्थापन उपसमिति, काठमाडौँ कंग्रेसका कोषाध्यक्ष गोविन्द पुडासैनीको संयोजकत्वमा मञ्च तथा प्रचार प्रसार व्यवस्थापन उपसमिति र ललितपुर कंग्रेसका सचिव भीमसेन घिमिरेको संयोजकत्वमा स्वयंसेवक व्यवस्थापन उपसमिति गठन गरिएको छ। त्यस्तै भक्तपुर कंग्रेसका सचिव निशान ढुङ्गेल संयोजकत्वमा स्थानीय व्यवस्थापन सचिवालय उपसमिति गठन गरिएको छ। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका तिनै जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय गरिएको छ, तर बैठकको मिति भने अझै टुङ्गिएको छैन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अस्थायी कर्मचारीलाई स्वतः स्थायी गर्न नमिल्ने टिप्पणी गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता यज्ञराज सुनुवार र नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले अस्थायी कर्मचारीलाई स्वतः स्थायी गर्न नमिल्ने तर्क गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपाका नेता सुनुवारले अस्थायी र करारमा रहेका कर्मचारीलाई राहत दिएर विदाई गर्न पनि सरकारलाई सुझाव दिनुभयो। नेता सुनुवारले कर्मचारीहरूलाई स्वतः स्थायी गर्ने प्रावधानले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने स्पष्ट पार्नुभयो।
निश्चय नै शिक्षकहरू स्वतः थाहै हुने, कर्मचारीहरूलाई स्वतः थाहै गर्दै जाने भने आजको प्रतिस्पर्धाको युगमा र आजका जे चुनौती छन् ती चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा हाम्रो प्रशासन यन्त्र काबिल हुन सक्छ कि सक्दैन?
कंग्रेस नेता चन्द्र भण्डारीले अस्थायी कर्मचारीहरूलाई स्वतः स्थायी गर्न नहुने स्पष्ट पार्नुभयो। नेता भण्डारीले कम खर्च गरेर धेरै काम गर्ने गरी कर्मचारीको व्यवस्थापन गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सरकारले तल्लो तहका अस्थायी कर्मचारीहरूलाई उचित राहतको व्यवस्था गरेर विदाई गर्नुपर्ने नेता भण्डारीको भनाइ थियो।
सामान्य कर्मचारी रहेछन्, सामान्य कर्मचारी ड्राइभर रहेछन्, कम्प्युटर अपरेटरहरू रहेछन् भने यिनको सेफ ल्यान्डिङ गरौँ। अब देशमा कर्मचारीलाई, प्राध्यापकलाई, शिक्षकलाई यो तलबले हुँदैन। पोलिटिसियनलाई पनि तपाईँलाई यो तलब धेरै दिए भनेर कराउने होइन, तलबले हुँदैन। तलब पनि बढाउँ, एउटा मान्यले आफ्नो क्षेत्रको प्रोफाइल बनाऊ।
नेता भण्डारीले कर्मचारी स्वतः स्थायी गर्ने प्रावधानले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले सरकार संघीयतालाई कमजोर बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाउनु भएको छ। सरकार समर्थक राष्ट्रिय जनता पार्टी नेपालका नेता यादवले संघीयतालाई कमजोर बनाउने गतिविधिमा सरकार आफै संलग्न रहेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता यादवले कर बढाएको, महँगी नियन्त्रण गर्न नसकेको, निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभयो। नेता यादवले संवैधानिक व्यवस्था अनुसार संघीयताका लागि आवश्यक नीति निर्देशन र कानून निर्माणको काममा ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो।
प्रदेशलाई जुन स्वतन्त्रता छ, जुन अधिकार छ, जुन संविधानमा लेखिएको छ, त्यो सबै कुराहरू पूर्ति होस् भनेर हामी त्यो भनिरहेका छौँ सरकारलाई। सरकारले सुनवाई गरेको छैन र सरकार अहिले पनि मलाई लाग्छ यो सरकार अहिले पनि यो सङ्घीयतालाई कमजोरतिर, यो सरकारले सङ्घीयताको गतिविधिलाई कमजोर पार्न खोजिरहेको छ।
नेता यादवले अस्थायी कर्मचारीहरूलाई नहटाउन पनि सरकारलाई सुझाव दिनुभयो। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। 2072 साल वैशाखको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माण 3 वर्षपछि सुरु भएको छ। नयाँ शैली र सुविधा सहितको धरहरा 2 वर्षभित्र पूरा हुने जनाइएको छ।
2072को भूकम्पबाट क्षतिग्रस्त धरहरा पुनर्निर्माणको कार्य 3 वर्षपछि बल्ल सुरु भएको छ। निर्माणको जिम्मा लिएको रमन कन्स्ट्रक्सनले अक्टोबरदेखि काम सुरु गरेको हो।
धरहरा 2 वर्षभित्र पुनर्निर्माण गरिसक्ने गरी पुनर्निर्माण प्राधिकरणसँग सहमति भएको छ। पुरानो ठाउँबाट 10 मिटर पूर्वतिर धरहरा बन्नेछ। दशैं तिहारका कारण निर्माण कार्य केही सुस्त देखिएको छ। धरहरा 11 तल्ले जस्तो देखिने तर 22 तल्लाको हुनेछ भने भर्याङ र लिफ्ट दुवैको सुविधा हुनेछ। नयाँ धरहरामा अन्डरग्राउन्ड पार्किङ समेत हुनेछ।
बाहिरबाट हेर्दा चाहिँ त्यही 11 तला जस्तो देखिन्छ, तर हाम्रो 22 तलाको हुन्छ। अब यसको पुरै कन्क्रिटले बन्छ र यसमा हाम्रो भर्याङ पनि हुन्छ, साथसाथै यसको लिफ्ट पनि हुन्छ यसमा। अनि यो चाहिँ 14 मिटरको डायमिटरमा बन्छ। अनि यहाँ भित्र बाहिर चाहिँ सबै ल्यान्डस्केपिङ चाहिँ पुरै बगैँचाहरू हुन्छ, मान्छेहरू बस्ने। अनि तल यसको मुनि ठ्याक्कै धरहराको मुनि चाहिँ दुईवटा बेसमेन्ट हुन्छ। अनि हुलाकतिर उता हुलाकको साइडतिर चाहिँ IT park भन्ने 3 तला चाहिँ अन्डरग्राउन्ड पार्किङ नै छ।
अहिले क्लियरेन्सको कार्य 20 जना कर्मचारीले गरिरहेका छन्। पूर्ण रूपमा पुनर्निर्माण कार्य गर्न 250 देखि 300 कर्मचारीले साइटमा काम गर्नेछन्। ब्लुप्रिन्टको नक्साङ्कन अनुसार पुरानो धरहराको अवशेष भने सिसाको पर्खाल लगाएर संरक्षण गरिनेछ।
अहिले त हामी 20जना जति छौँ तत्कालमा। त्यसपछि यहाँ चाहिँ 250देखि 300 मान्छे हुन्छन् काम गर्ने सबै गरेर। यसलाई हामी जगेर्ना पुरानो चिजहरूलाई हामीलाई यसलाई अलिअलि मर्मत गरेर अनि तत्काल चाहिँ हामीले तिरपालले छोप्छौँ। अनि त्यसपछि चाहिँ यो चारैतिर सिसाको उ छ, यसलाई चाहिँ यो राष्ट्रिय धरोहर पुरानो भएकोले पनि यसलाई हामीले बचाएर राख्नु छ। हाम्रो एग्रिमेन्ट पनि त्यही छ।
धरहरा वरिपरि रहेका साना पसलहरू पनि पुनर्निर्माणको निमित्त भत्काइएको छ भने नेपाल ब्याङ्क र हुलाक रहेको क्षेत्र पनि धरहरा पुनर्निर्माणका क्षेत्रमा परेको हुँदा भत्काइनेछ। उक्त क्षेत्रमा अत्याधुनिक बगैँचा र बेसमेन्ट निर्माण गरिनेछ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
विगतका वर्षहरूमा तराई क्षेत्रमा सीमित डेंगू यस वर्ष राजधानीमा देखिएको छ। जलवायु परिवर्तन र घना बस्तीका कारण काठमाडौँ उपत्यकामा जाडो सुरु भइसक्दा पनि डेंगूको संक्रमण देखिएको छ। काठमाडौँको स्वयम्भू यही हप्ता डेंगूका 10 जना बिरामी भेटिएका छन्।
प्रत्येक वर्ष तराई क्षेत्रका कुनै न कुनै जिल्ला डेंगू प्रभावित हुँदै आएका छन्। यस वर्ष पनि माघयता 123 जना डेंगूका बिरामी भेटिसकेका छन्, जसमध्ये 10 जना काठमाडौँकै स्वयम्भू क्षेत्रमा भेटिएका हुन्।
काठमाडौँको हकमा अहिले ठ्याक्कै हेर्दाखेरि हामीसँग 10 केसहरू चाहिँ देखिएको छ र काठमाडौँमा पनि स्थानीय तह र चाहिँ हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय र EDCD मिलेर हैन त्यो अहिले जाने उहाँहरूले चाहिँ त्यो जहाँ जाने देखिएको छ त्यहाँ जाने एउटा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ।
डेंगू छिरबिरे जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यस्तो लामखुट्टे विशेष गरी बिहान र सूर्यास्तको समयमा सक्रिय हुन्छ। डेंगू संक्रमित लामखुट्टेको टोकाइबाट उच्च ज्वरो आउने, शरीरमा एलर्जी आउने, बान्ता हुने जस्ता लक्षण देखा पर्छन्। DHF तथा DSS dengue जस्तो कडा डेंगूको समयमै उपचार हुन नसके बिरामीको ज्यान समेत जाने सम्भावना हुन्छ। असोज र कार्तिक महिना डेंगू संक्रमणका लागि जोखिमयुक्त महिना हो। यी महिनामा सतर्क रहन स्वास्थ्यकर्मीहरू सल्लाह दिन्छन्।
खास गरी चाहिँ जो जति संस्था या सरकार सम्बन्धित निकाय जसले गरे पनि सबभन्दा मैले देखेको महत्त्वपूर्ण कुरा भनेको हामी जनता आफै हो, सर्वसाधारण आफै हो। उदाहरणको लागि मेरो एरियामा डेङ्गु फैलिएको छ भने अरू कोही आएर त्यो समाधान पूर्ण रूपमा गर्न सक्दैन होला। अब त्यो बारेमा चेतना जगाउने कुराहरू अथवा प्रशिक्षण गर्ने कुराहरू होला। जति प्रशिक्षण गरे पनि, जति चेतना भए पनि यदि मैले आफ्नो घर, मेरो घर त मेरो घर वरिपरि भएको प्वालहरू गमलामा भएको पानी त अरूले लगेर फाल्दैन।
सरकारले डेंगू रोग नियन्त्रणका लागि सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्दै आएको छ। विभिन्न गैर सरकारी संस्थाले समेत यस क्षेत्रमा काम गर्दै आएका भए पनि नेपालबाट डेंगू निर्मूल हुन भने सकेको छैन।
निष्पक्ष, तटस्थ, पारदर्शी र कर्तव्यनिष्ठता सेनाको पर्यायी शब्द हुन्। मुलुक र जनताको रक्षामा सधैँ उभिने सेनामा आर्थिक भ्रष्टाचार हुनु त्यो मुलुक र मुलुकवासीको लागि दुर्भाग्यको विषय हो। नेपाली सेनाको सिपाही भर्नामा मोटो रकम असुल्ने गरेको कुरा खुलासा भएपछि अधिकृतसहित करिब 200 सैनिक कर्मचारी कारबाही पर्नु लज्जास्पद विषय हो।
नेपाली सेनामा सिपाही भर्ना हुँदा सर्वसाधारणबाट मोटो रकम असुल्ने गरेको समाचार पटक पटक बाहिरिने गरेको छ। तर नेपाली सेनाले त्यस्तो आरोपलाई सधैँ ढाकछोप गर्दै आएको छ। यसपटक सिपाहीदेखि उच्च अधिकृत तहसम्मको भर्ना प्रकरणमा आर्थिक चलखेल भएको ढाकछोप गर्नै नमिल्ने गरी तथ्य बाहिरिएपछि नेपाली सेनाका अधिकृतसहित करिब 200 सैनिक कर्मचारी उप कारबाही प्रक्रिया अघि बढाइएको छ। 2074 सालमा नेपाली सेनाको तल्लो तहको विभिन्न विभागमा भर्ना खुल्ला भएको थियो। सोही बेला सेनामा जागिर लगाइदिने प्रलोभन देखाएर मोटो रकम असुलेको अभियोगमा मध्य पृतना मुख्यालय हेटौडामा कार्यरत सेनानी मेजर सहित 180 सैनिकमाथि कोर्ट मार्शल गर्न लागि हो।
यो चाहिँ खास यो चाहिँ के हो भने 2074 आश्विन महिनामा लिएको भर्नामा इरेगुलारिटिज भन्छ कि त्यसलाई, त्यो भएको उसमा चाहिँ 180 जना अलिकति प्लस छ, मतलब 180 जनालाई चाहिँ कोर्ट मार्शल गर्नुपर्ने भन्ने कुरा उनीहरूले सिफारिस गर्यो। त्यसैको सिफारिसमा अहिले कोर्ट मार्शल बसिराखेको छ उपरथीको कमान्डमा, उपरथीको अध्यक्षतामा करिब 180 जनालाई चाहिँ अहिले कोर्ट मार्शल हुँदैछ।
कारबाहीमा परेकाहरू देशभरका पृतना बाहिनी, शिक्षणालय, गण, गुल्ममा कार्यरत छन्। मानव अधिकार उल्लङ्घन, बहुविवाह, चेन अफ कमान्ड उल्लङ्घन, कार्यालय समयमा मादक पदार्थ सेवन गरेर अभद्र व्यवहार प्रदर्शन, लागु पदार्थ ओसार प्रसार लगायतका अभियोगमा पनि ठूलो सङ्ख्यामा अधिकृत, पदिक र अन्य दर्जाका कर्मचारीमाथि कोर्ट मार्शल गर्न लागि हो।
कसलाई कति कारबाही गर्ने के भन्ने चाहिँ त्यो चाहिँ सैनिक ऐनले भन्छ। त्यो सैनिक ऐनको हरेक दफा दफा हुन्छ, यसमा हाम्रो लिगल एक्सपर्ट पनि हुन्छ। त्यो दफाले कुन अप्रोप्रिएट हुन्छ उहाँलाई त्यो दोषी देखाउनलाई, कारबाही गर्नलाई कुन चाहिँ दफा हुन्छ, त्यो दफालाई लिएर चाहिँ गर्छ। अच्छा, कुनै पनि हुनसक्छ, उसले गरेको दोषको प्रकृतिको आधारमा उसलाई चाहिँ त्यो कसुर कुन लेभलको कसुर गर्नुभएको छ, कस्तो खालको चाहिँ कसुर छ, त्यसैको आधारमा चाहिँ उसलाई चाहिँ कारबाही हुन्छ।
सैनिक अनुशासन विपरीतका गतिविधिमा संलग्नलाई लामो छानबिन तथा अनुसन्धानपछि कारबाही गर्न लागि नेपाली सेनाले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानी सम्बन्धी प्रतिवेदन तयार गर्न बनेको संसदको विशेष समितिले नेतृत्व नपाउँदा समितिको कामले गति लिन सकेको छैन। प्रतिवेदन तयार गर्न 3 महिनाको समय पाएको समितिले यही कार्तिक 23 गते म्याद सकिँदैछ, तर समिति भने नेतृत्व विहीन छ।
प्रदेश स्थापना भएको 8 महिना बितिसक्दा समेत प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामकरणको टुङ्गो लाग्न सकेको छैन। स्थायी राजधानी र नामकरणबारे प्रदेशका सबै जिल्लामा सर्वपक्षीय छलफल र अध्ययन गरी प्रतिवेदन तयार गर्न जिम्मा पाएको समिति नै निष्क्रिय हुँदा प्रदेशको नामकरण र स्थायी राजधानी कहाँ रहने भन्ने अन्यलता बढेको छ। प्रतिवेदन तयार गर्न प्रदेश नम्बर 5 प्रदेश सभाको दोस्रो अधिवेशनको 28औं बैठकले साउन 24 गते विशेष समिति गठन गरेको थियो। 15 सदस्यीय समितिको भदौ 12 र असोज 2 गते दुईवटा बैठक बसेको छ। प्रदेश सभाको 2/3 मतले प्रदेशको राजधानी तोक्ने र नामकरण गर्न सक्ने संवैधानिक व्यवस्था छ।
2075 साल श्रावण 24 गते दोस्रो अधिवेशनको बैठक सङ्ख्या 28ले प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानी सम्बन्धी विशेष समिति गठन गरेको थियो र नामाकरण गर्ने कुरा चाहिँ अलिकति राजनीतिक प्रकृतिको भएको हुनाले राजनीतिक सहमति निर्माण गर्नको लागि केही समय लागिरहेको भन्ने सूचना मैले पाएको छु।
समितिमा रहेका सदस्यहरू फुर्सदिला छन्, तर समितिको बैठक र जिल्ला स्तरमा कुनै छलफल चलाउँदैनन्।
विशेष समितिको दुई पटक मिटिङ भयो। यो बिचमा विभिन्न कामको व्यस्तताले गर्दा अरू त्यसभन्दा थप काम चाहिँ केही पनि हुन सकेको छैन। विशेष समितिले काम कसरी गर्ने भनेर एउटा कार्यविधि पनि तयार पारेको छ। त्यसभन्दा अगाडि काम हुन सकेको छैन। मलाई लाग्छ अब हामी यो कामलाई अगाडि बढाउँछौँ।
प्रदेश नम्बर 5 मा करिब 2/3 मतसहित नेकपाको सरकार छ, तर भर्खर मात्र एकीकरण भएको पार्टीमा विवाद आउन सक्ने भएकाले केही समय लम्ब्याउन खोजेको र समितिमा पनि त्यही प्रभाव परेको जानकारहरू बताउँछन्। प्रदेशको राजधानी कहाँ रहने भन्ने बारे प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलभित्रै एकमत छैन। नामाकरणको विषयमा लुम्बिनी या बुद्धसँग सम्बन्धित नाममा खासै विवाद नभए पनि राजधानी दाङ सार्न मुख्यमन्त्री र सभामुखले भूमिका खेलिरहेको एक थरीको आरोप छ। स्थायी राजधानीको टुङ्गो नलाग्दा भौतिक संरचना निर्माणमा समेत प्रभाव परेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले नियम विपरीत उद्योग सञ्चालन गर्ने र जग्गा लिएर पनि उद्योग सञ्चालन नगर्ने उद्योगीहरूमाथि कारवाही थालेको छ। सार्वजनिक सूचना जारी गरेर व्यवस्थापन कार्यालयले 27 उद्योग उप कारवाही प्रक्रिया अघि बढाएको छ।
हेटौडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत उद्योग सञ्चालन गर्ने र जग्गा लिएर उद्योग सञ्चालन नगर्ने 27 उद्योगीलाई व्यवस्थापन कार्यालयले कारबाहीको प्रक्रिया सुरु गरेको छ। हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले सार्वजनिक सूचना जारी गरी उद्देश्य विपरीत उद्योग सञ्चालन गर्ने 5वटा उद्योगलाई कारबाही गर्ने भएको हो। कार्यालयले वर्षौंदेखि जग्गा लिएर उद्योग सञ्चालन नगरेका 22 उद्योगीलाई सम्झौता रद्द गर्ने भएको छ। व्यवस्थापन कार्यालयले उद्देश्य विपरीत उद्योग सञ्चालन गर्ने Bhabishya Maida mill, Sujal dairy industries, Sujal food प्राली, बानिया मल्टिप्रोडक्ट इन्डस्ट्रिज प्रालीलाई 50,000 जरिवाना गरेको छ भने त्रिशक्ति पोलिप्याक्स उद्योगलाई 20,000 जरिवाना गरेको छ।
अब यो के हो भने एउटा उद्देश्य, जुन उद्देश्यको लागि भनेर उद्योग सञ्चालन गरेको छ नि, त्यो उद्योग सञ्चालन नगर्नेलाई हामीले अहिले यो कारवाही मात्र होइन, हामी जरिवाना पनि लगाएको छ। 20,000देखि 50,000सम्म जरिवाना लगाएको छ। अनि त्यस्तै गरेर ऊ जग्गा मात्र ऊ गर्ने, उद्योग सञ्चालन नगर्नेमा इन टोटलमा 27वटा उद्योगहरूलाई हामीले कारवाही अगाडि बढाइरहेको छौँ।
यता उद्योगीहरू भने हेटौडा औद्योगिक क्षेत्रको कारण उद्योग सञ्चालनमा आउन नसकेको बताउँदै आएका छन्। उद्योग पूर्वाधार निर्माण र सञ्चालनको लागि आवश्यक पानी तथा विद्युतको व्यवस्था समयमै नगरेको कारण उद्योगीहरू उद्योग सञ्चालन गर्न नसकेको र भवन बनाइसकेका उद्योगीहरू पनि फरक किसिमका उद्योग गर्दै आएको उद्योग सङ्घ हेटौडाले जनाएको छ।
अब त्यो बनेको घरको लागि त कुनै कुरो त राख्नु पर्यो, अनि त्यो विषयमा अलिकति भण्डारणको कुरो चाहिँ भएको होला, नभएको म भन्न सक्दिनँ। राज्यले अहिले चाहिँ तुरुन्तै अब दिनुपर्ने व्यवस्था गर्यो भने अहिले भर्खर 6 महिना भयो विद्युत आएको, अब 18 महिनाभित्र चाहिँ उद्योगीहरूले चाहिँ सम्पूर्ण उद्योगहरू चाहिँ भण्डारण गर्ने ठाउँ खाली गरेर अनि उद्योग सञ्चालन गर्न पनि सक्छन् र गर्छन् पनि।
कारवाहीमा परेका उद्योगहरूले औद्योगिक क्षेत्रसँग उद्योग सञ्चालनका लागि जग्गा लिई बहुराष्ट्रिय कम्पनीहरूलाई गोदाम र अन्य प्रयोजनका लागि भाडामा दिँदै आएका थिए। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदैछ। तिहार मनाउने शैली दशैंभन्दा निकै फरक हुन्छ। झिलिमिली बत्ती र फुलै फुलको चाड भनेर चिनिने तिहारमा सयपत्री फुलका लागि भने नेपालीले सधैँ भारतको भर पर्नुपर्छ। यसपटकदेखि भने झापा जिल्ला फुलमा आत्मनिर्भर बन्दैछ।
यस वर्षको तिहारका लागि झापाकै विभिन्न स्थानमा मनग्गे फूल खेती गरिएको छ। बिर्तामोडका 35 जना महिला उद्यमीले एक बिघा जग्गा भाडामा लिएर फूलको खेती गरेका छन्। महिला उद्यमीले लिजमा लिएको जमिनमा ढकमक्क सयपत्री फुलेको छ। उनीहरूले दैनिक 300 वटासम्म माला बिक्री गर्दै आएका छन्। कुल 6000 माला बिक्री गर्ने महिला उद्यमीहरूको लक्ष्य छ। बिर्तामोडका महिला उद्यमीहरू विषादीयुक्त भारतीय फूलको आयात रोक्ने प्रयासमा छन्। फूल खेतीका लागि उनीहरूले 1,40,000 रुपियाँ लगानी गरेका छन्।
भारतबाट आइरहेको फुललाई चाहिँ विस्थापित गर्ने हाम्रो योजना पनि हो। आइरहेको वस्तुलाई कम गर्न सक्यो भने, हाम्रो आफ्नै उत्पादनले बजार लिन सक्यो भने त हाम्रो पैसा बाहिर गएन नि त, बजारलाई विस्थापित गर्नु पनि हो। त्यसकारण काम गर्यो साँच्चै सबै मिल्ने हो भने चाहिँ सकिन्छ, तर महिला उद्यमी सङ्घले मात्रै होइन, एउटा सामूहिक प्रयास भयो भने चाहिँ गर्न सकिन्छ। 1000 जति माला लगभग बेचिसक्यौँ र अब सबै ठाउँको जोड्दाखेरि लगभग हामीले 5-6 हजार माला त निस्किन्छ।
भद्रपुरकी युवा साहित्यकार खगेन्द्रा खुसीले लगाएको फूलखेती पनि उत्तिकै लोभलाग्दो छ। खुसीले व्यक्तिगत प्रयासमा फूलखेती गर्नुभएको हो। फूलखेतीका लागि खगेन्द्राले गत चैतमा 2.5 बिघा जग्गा लिजमा लिनुभएको थियो। फूलखेतीका लागि खगेन्द्राले 3 लाख रुपियाँ लगानी गर्नुभएको छ।
विभिन्न कार्यक्रमहरूमा दिनैपछि फुल ल्याएको, अब म आफै पनि कार्यक्रमहरू गर्ने भएको कारणले गर्दाखेरि, त्यो देखेको कारणले गर्दाखेरि ती सबै मालाहरू चाहिँ पारीदेखि ल्याउनुभन्दा यहीँ उत्पादन गर्न सक्यो भने यहाँको पैसा पारी जाँदैन, विदेश जाँदैन भन्ने कुरा त्यो सोचले गर्दाखेरि अनि यहाँ यसरी सुरु गरेको हो।
गत वर्षको तिहारमा पूर्वी नाका काँकडभिट्टा हुँदै लाखौं रुपियाँको भारतीय फूल आयात भएको थियो। स्थानीय स्तरमा फूलको उत्पादन नभएपछि सर्वसाधारणले भारतीय फूल किन्नु परेको थियो। भारतबाट आयात हुने फूलमा हानिकारक विषादी प्रयोग हुने गरेको जानकारहरू बताउँछन्। लक्ष्मी काफले, झापा।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता हुने भएको छ। नेपाल खेलकुद संस्था Nepal paragliding and hang gliding, Babu adventure club र जिल्ला समन्वय समिति स्याङ्जाको आयोजनामा प्रतियोगिता हुन लागेको हो।
स्याङ्जाको भिरकोट नगरपालिका 5 सोरेख मैदानमा हुने अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगितामा 20 देखि 30 देशको सहभागिता रहने आयोजकले जनाएका छन्। प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको र सहभागी देशहरू आउने क्रम जारी रहेको नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्डग्लाइडिङका महासचिव शैलेन्द्र राउतले बताउनुभयो।
यसमा चाहिँ नेपाल, मलाई लाग्छ नेपालको खेल इतिहासमै एउटा वर्ल्ड कप भनेको पहिलो हो। र दोस्रो नम्बरमा अहिले हामीसँग आजको डेटसम्म 20वटा कन्ट्रीले फाइनल गरिसकेका छन्, अझै एक दुईवटा कन्ट्री बढ्दैछ भनेपछि खेल इतिहासमा तपाईँको यति धेरै सहभागी भएको चाहिँ मलाई लाग्छ यो पहिलो हो। यसमा चाहिँ अब सबैको साथ रह्यो भने चाहिँ यसलाई हामी सङ्घ होइन, हामी चाहिँ अब सभ्य र भव्य तरिकाले सफल गर्नेमा लागिरहेका छौँ।
प्रतियोगिता कार्तिक 15 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालका 200 सहित 300 जना प्रतियोगीहरूले सहभागिता जनाउने आयोजकहरूको दावी छ। एसियाडमा नेपालले रजत पदक जितेपछि नेपालमा प्याराग्लाइडिङको महत्त्व बढेको र यसको प्रवर्धनमा सरकारबाट पनि सहयोग भएको महासचिव शैलेन्द्रले जानकारी दिनुभयो।
सरकारले पछिल्लो समयमा यो एसियन गेम देखौँ चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदले अब यसमा विशेष चासो अभिरुचि राखेको छ। यसमा चाहिँ अहिलेको तत्कालीन सदस्य सचिव केशव कुमार विष्टको चाहिँ अलि महत्त्वपूर्णै तपाईँको चासो, चिन्ता र योगदान पनि रहेको छ। त्यसको लागि त हामी सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि अलिकति हामी अब आभारी नै छौँ।
प्रतियोगिताले साहसिक हवाई खेलको प्रवर्धन गरी नेपालको पर्यटन क्षेत्रमा विशेष योगदान गर्ने आयोजकले विश्वास लिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, पोखरा।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको उपचारमा संलग्न वरिष्ठ चिकित्सक डाक्टर अरुण सायमीले प्रधानमन्त्री ओलीको स्वास्थ्य मंगलबार बिहान भन्दा पनि सुधार हुँदै गएको जानकारी दिनुभएको हो। सायमीले प्रधानमन्त्रीलाई दौडधुप हुन नदिन आरामका लागि अझै 3 दिन अस्पतालमै राखिने पनि जानकारी दिनुभयो। 4 दिने कतार भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न भेटवार्तालाई जारी राख्नु भएको छ। राष्ट्रपति भण्डारीले आजै कतारका आमिर शेख तमिम बिन हमाद अल थानीसँग भेटवार्ता गर्नुभएको छ। कतारका आमिरसँग राष्ट्रपति भण्डारीले दिवान दरबारमा भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा दुई देशबीच रहिआएको कूटनैतिक सम्बन्ध र आपसी सहकार्यलाई अझ सुमधुर बनाउने लगायतका विषयमा छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पार्टीको महासमिति बैठकको तयारीलाई तीव्र बनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बैठक बोलाउने निर्णय लिएको कंग्रेसले तयारीका लागि विभिन्न उपसमिति पनि गठन गरेको छ। आर्थिक व्यवस्थापन गर्न उपत्यकाका तिनै जिल्लाका सभापतिलाई जिम्मा दिने निर्णय गरिएको छ, तर बैठकको मिति भने अझै टुङ्गिएको छैन। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता हुने भएको छ। नेपाल खेलकुद संस्था, Nepal paragliding and hang gliding, Babu adventure club र जिल्ला समन्वय समिति स्याङ्जाको आयोजनामा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा 20 देखि 30 देशको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको र सहभागी देश आउने क्रम जारी रहेको नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङका महासचिव शैलेन्द्र राउतले जानकारी दिनुभयो। प्रतियोगिता कार्तिक 15 देखि 20 गतेसम्म चल्नेछ।
भारतको छत्तीसगढको बस्तर क्षेत्रमा माओवादीको आक्रमणबाट सरकारी टेलिभिजन च्यानलका क्यामेरा पर्सन र दुईजना प्रहरीको ज्यान गएको छ। मंगलबार छत्तीसगढको दन्तेवाडा जिल्लामा माओवादी प्रभावित क्षेत्रमा रिपोर्टिङ गरिरहेका दूरदर्शनका पत्रकारमाथि आक्रमण गरिएको हो। आक्रमण दन्तेवाडाको आरनपुरको जंगली इलाकामा भएको हो। माओवादी आक्रमणमा परी दूरदर्शनका क्यामेरा पर्सन अच्युतानन्द साहु मारिएका छन्।
हौस् त, जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका सबै कार्यक्रमहरू फेसबुक, ट्विटर, युट्युब र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।